नमस्कार दर्शकवृन्द, पञ्चली संवादमा यहाँहरूलाई स्वागत छ। म जगदीश खड्का। यस कार्यक्रममा हामी राजनीति, विकास र परिवर्तनसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूसँग विशेष गरी संवाद गरिरहेका छौँ। यति बेला स्थानीय तहको निर्वाचनको विषय चर्चामा छ र पार्टीका दलका नेताहरू यति बेला गाउँ प्रवेश गरिरहेका छन् र गाउँ गाउँको अभियानमा, चुनावी अभियानमा लागिरहेका छन् र यदि बीचमा त्यस्ता किसिमका अवरोधहरू सिर्जना भएनन् भने वैशाख 30 मा निर्वाचन हुने पक्का पक्की छ। तर निर्वाचन कस्तो होला यो विषयमा सहजै अनुमान लगाउने अवस्था छैन, किनकि यति बेला नेपालको राजनीति जटिल अवस्थामा गुज्रिरहेको छ। त्यसकारण नेता पद र कुर्सीको लागि राजनीति गरिरहेका छन्। त्यसैले नेपालको राजनीति अस्थिरतातर्फ केन्द्रित भइरहेको छ। अब नेपालको राजनीति कसरी अगाडि बढ्ला र नेपालको राजनीति गतिरोध अन्त्य गर्न के गर्नु पर्ला, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज नेपाली काङ्ग्रेसका युवा नेता, रामेछाप प्रदेश नम्बर 1 का सभापति इमान्दार र निरोज खड्का हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जगदीशजी।
के छ राजनीतिक यात्रा कसरी अगाडि बढिरहेको छ अहिले?
राजनीतिक यात्रा अहिले तपाईँ देखिरहनु भएको छ कि नेपाल सरकारले स्थानीय तहको चुनाव घोषणा गरेको छ। सबै दलहरू चुनावको तयारीमा लागेका छन्। यो सँगसँगै नेपाली काङ्ग्रेस पनि चुनावी नतिजा आफ्नो पक्षमा पार्नको लागि दौडधुपमा छ। सबै नेता कार्यकर्ताहरू अहिले गाउँमा खटिएका छन्, केन्द्रमा खटिएका छन्। यस्तै छ समग्र राजनीति। तपाईँले
रामेछापको स्थानीय निर्वाचन चाहिँ कस्तो होला अब?
रामेछापको स्थानीय निर्वाचन हामीले यो पटक अनुमान गर्दै गर्दा गएको 2074 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको लागि खासै सुखद भएन। त्यसको परिणाम चाहिँ हामीले रामेछापमा भएको 8वटा स्थानीय तहमध्ये जम्मा एउटा रामेछाप नगरपालिका मात्रै जितेका थियौँ र 64वटा वडामा हामीले 13वटा वडा मात्रै जित हासिल गरेका थियौँ। यो पटक चाहिँ नेपाली काङ्ग्रेस आफ्नो सिङ्गो शक्ति लगाएर रामेछापको स्थानीय तह पनि वडामा पनि बहुमत आफ्नो कब्जामा लिने तयारी गरिरहेको छ।
अनि नेपाली काङ्ग्रेस लामो एउटा इतिहास बोकेको पार्टी हो, त्यसरी पनि बुझ्न सकिन्छ, तर चुक्यो नि त। अब रामेछापमा पनि नेपाली काङ्ग्रेस त यति बेला कमजोर देखियो।
कमजोर निर्वाचनको परिणामले गणितीय हिसाबले गएको चुनावमा देखियो, तर साङ्गठनिक हिसाबले अहिले नेपाली काङ्ग्रेस रामेछापमा कमजोर छैन। रामेछापको पहिलो पार्टी नेपाली काङ्ग्रेस हो, त्यो देखाउँछ।
अनि त्यो त निर्वाचनले देखाउने कुरो, अघिल्लो निर्वाचनले नै देखाइसकेको छ र अब कसरी अगाडि बढ्छ त्यो पनि हेर्नै बाँकी छ।
हजुर, यो पटक मैले अघि पनि भने नेपाली काङ्ग्रेस रामेछापले स्थानीय तहको निर्वाचन बढी से बढी आफ्नो पक्षमा पार्नलाई भरमजदुर प्रयास गरिरहेको छ र यो पटक काङ्ग्रेस पहिलो पार्टी भएर आउँछ रामेछापमा।
त्यो ढुक्क हुँदा हुन्छ।
एकदम यसमा कुनै समस्या छैन।
अब तपाईँ एउटा शिक्षित युवा पनि इमान्दार हुनुहुन्छ। यति बेला चाहिँ नेपाली राजनीतिलाई चाहिँ युवाहरू जो अलि अध्ययनशील छन्, मेहनत जो गर्छन्, त्यसले चाहिँ नेपाली राजनीतिलाई नकारेको अवस्था छ, छिजित हुदुर गरेको छ। तपाईँ एउटा शिक्षित ब्याकग्राउन्डबाट आउनुभएको मान्छे, अलि अध्ययनशील पनि हुनुहुन्छ, लगनशील मेहनत सबैले रुचाएको मान्छे, राजनीतिमा प्रवेश गर्नु र निरन्तर अगाडि बढ्नुको कारण चाहिँ के हो?
राजनीतिमा निरन्तर अगाडि बढ्नुको कारण कस्तो भने राजनीति तपाईँले अघि भनिहाल्नुभयो, अलिकति राजनीतिमा पछिल्लो समय विकृति आएको छ। तपाईँ अलिक पहिलाको ब्याकग्राउन्डदेखि हेऱ्यो भने जसरी हामी बीपी कोइरालालाई भयङ्कर श्रद्धा गर्छौँ, कम्युनिस्टहरूले मनमोहन अधिकारी, त्यसै गरी चाहिँ उहाँका नेताहरू पुष्पलालहरू होइन, मदन भण्डारीहरूलाई जति रेस्पेक्ट गर्नुहुन्छ र अहिले हाम्रो तिनै तहमा भएका नेताहरू जो पार्टीको सभापति या त्यो लेभलमा भएको नेताहरूलाई गर्ने रेस्पेक्ट श्रद्धा एकदम घटेको छ। जिल्ला लेभलमा हामीले हेऱ्यो भने हिजो जो इतिहास बोकेका हाम्रा अग्रज नेताहरू हुनुहुन्थ्यो उहाँहरूलाई जति धेरै रेस्पेक्ट गरिन्थ्यो, आज त्यही पदमा त्यही भूमिकामा भएका नेताहरूलाई गर्ने रेस्पेक्ट एकदम कम छ। कारण कि उहाँहरूको एक्टिभिटिज, उहाँहरूको राजनीतिप्रतिको निष्ठा, राजनीतिप्रतिको उहाँहरूको आस्था, इमान्दारिता, उहाँहरूको निरन्तरता, उहाँहरूले गर्नुभएको समाजको प्रति यो सबै कुरा म तपाईँलाई
होइन, तपाईँले राजनीति गर्नु चाहिँ अब रामेछापका जनताहरू चाहिँ तपाईँ केन्द्रित नै हुने हो। अब यसको अर्थ त्यसरी बुझ्यो नि त, पार्टी केन्द्रित नै हुन्छ त त्यसो भए।
हामी व्यक्ति केन्द्रित हुने भन्ने कुरा नै भएन। त एउटा भिजन, एउटा मिसन चाहिँ चाहिन्छ कि समाजलाई, यो राजनीतिलाई पनि विकृतिबाट मुक्त गर्ने कुनै नेतृत्व चाहिन्छ होइन, समाजलाई पनि यो मान्छेले यतिसम्म लान सक्छ है भन्ने विश्वास चाहिन्छ कि हामीले समाजमा एउटा आशाको खेती, आशाको सञ्चार गर्न सकेका छैनौँ। त्यसकारण हामीहरू सबै त्यागेर यो राजनीतिबाट समाज बदलिन्छ, बदल्नुपर्छ। यो समाज नबदलिकन, समाज चाहिँ समुन्नत नभइकन देश समुन्नत हुँदैन भनेर यो राजनीतिमा निरन्तर छौँ।
लागिरहेका छौँ र धेरै युवाहरूलाई हामी यसैमा प्रेरित गरिरहेका छौँ कि आउनु सबैजना राजनीतिभित्रको फोहोर पनि निकालौँ, राजनीतिभित्रको विकृति पनि निकालौँ, राजनीतिभित्रको यो एकदम अनर्गल प्रतिस्पर्धालाई पनि बन्द गरौँ, राजनीतिलाई स्वच्छ बनाउँ, समाजलाई मर्यादित बनाउँ, यहाँबाट समाजलाई समुन्नत बनाउँ। हामी यसैमा लागिरहेका छौँ।
नेपाली काँग्रेस अब रामेछापको कुरा गर्दा अर्थात् देशव्यापी कुरा गर्दा अबको निर्वाचनमा नेपाली काँग्रेसले कस्तो किसिमको इतिहास राख्ला कि निर्वाचनमा सफल होला नेपाली काँग्रेस?
निर्वाचनमा सफल हुने कुरा त एकदमै छँदैछ। यो एब्सोल्युट छ कि रामेछापमा निर्वाचनमा काँग्रेस असफल हुनुपर्ने, अरू दल सफल हुनुपर्ने कुनै कारणै छैन। हामीले 74देखि आज 78सम्म आउँदै गर्दाखेरि यो 4 वर्षको समयावधि जो नेपालको कम्युनिस्ट पार्टीहरूको पोल्टामा स्थानीय तहहरू दियौँ, त्यहाँको चाहिँ प्रदेश दियौँ, त्यहाँको सङ्घ दियौँ, त्यो गर्दै गर्दा प्रत्येक नागरिक अहिले कम्तीमा जानकार छ कि कम्युनिस्टलाई सत्ता बुझाउँदै गर्दा के हुँदो रहेछ, वडा तहमा के भयो, पालिकामा के भयो, प्रदेशमा के भयो र सङ्घमा के भयो, सबै नागरिक यसमा जानकार छ। त्यसकारण कम्युनिस्टलाई भोट हाल्नुपर्ने र नेपाली काङ्ग्रेसलाई भोट नहाल्नुपर्ने कारण कुनै पनि नागरिकलाई गएर सोध्यो भने उसले कारण भन्न सक्दैन। त्यसकारण यो पटक काङ्ग्रेसको विकल्प काङ्ग्रेस नै हो।
होइन, त्यो आफू पछाडि पर्दाखेरि भन्ने एउटा राजनीतिक बहाना पनि हो निरज सर, किनभने नेपाली काङ्ग्रेसले नि एउटा लामो इतिहास बोक्दाखेरि धेरै पटक सत्तामा छ होइन। नेपाली जनताले नेपाली काङ्ग्रेसको कसरी सरकार सञ्चालन गरेको त्यो पनि हेरिरहेको छ। अहिले पनि हेर्नुहोस् न, एउटा केन्द्रको कुरा गर्दाखेरि नेपाली जनताको विवाद हुँदा हुँदै पनि नेपाली जनताका विरोधका बीच एमसीसी अनुमोदन गरेको छ नेपाली काङ्ग्रेसले। सिङ्गो आरोप नेपाली काङ्ग्रेसलाई लागेको छ। यो विषयमा तपाईँको धारणा चाहिँ के?
अब हेर्नुहोस्, नेपालमा एमसीसी लागू गरेको विषयमा नेपालको दलहरूले द्वैत चरित्र देखाइरहेका छन्। एमसीसीको प्रस्ताव लिएर कसले गइरहेको छ भन्दा यिनै कम्युनिस्टका नेताहरू गइरहेको छन्। कम्युनिस्टको प्रधानमन्त्रीहरू एमसीसीको प्रस्ताव लिएर अमेरिकाको एमसीसीको कार्यालयसम्म गइरहेका छन्। केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि 2075 साल माघ 25 गते मन्त्री परिषदबाट एमसीसीको प्रक्रिया अगाडि बढाए। माधव नेपाल प्रधानमन्त्री भएको बेला उनका अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई एमसीसीको कार्यालय अमेरिकासम्म पठाएर यो चाहिँ एमसीसीको प्रोजेक्ट उनले मागे। झलनाथ खनाल प्रधानमन्त्री भएको बेलामा झलनाथ खनालले मनमोहन अधिकारीलाई, तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीलाई पठाएर एमसीसीको लागि चाहिँ हामीलाई एमसीसीले हामीलाई सहयोग गर्नु पर्यो, नेपालमा लगानी गर्नु पर्यो भनेर उनले मागेका छन्। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईले यसको फाइलहरू अगाडि बढाएका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यिनै कृष्णबहादुर महरा मार्फत यो बढेको छ भनेपछि यसको दोष नेपाली काङ्ग्रेसलाई मात्रै दिएको छ र समाजमा यस्तो प्रचार गरिएको छ कि एमसीसी भनेको चाहिँ यो चाहिँ राष्ट्रघाती परियोजना हो।
अनि त्यो भए पनि नेपाली जनताको हित विपरीत अर्थात् नेपाली जनताले विरोध गर्दा गर्दै पनि नेपाली काङ्ग्रेसले अनुमोदन गर्यो भन्ने नेपाली जनताको आरोप छ नि त।
यसले
किन बुझाइएन त? यदि त्यस्तो भने नेपाली जनतालाई बुझाउन सकिन्थ्यो नि त, राम्रो छ।
जनताको प्रतिनिधि बुझाउने क्रममा नेपाली काङ्ग्रेस छ। अहिले यसको अडियो भिडियो सबै हामी बनाइरहेका छौँ। नेपालको शासन सत्ता कहाँबाट चल्छ? तपाईँ प्रश्न हुनुहुन्छ कि संसदले नेपालको शासन सत्ता चलाउँछ, संसद निर्णायक हो, संसद मार्फत मन्त्री परिषद बन्छ, संसद मार्फत अरू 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 सञ्चालित हुन्छन्। र नेपालको संसदमा कुन कुन दल छ? सिङ्गो काँग्रेस छ। काङ्ग्रेस जम्मा 62 63 सिट लिएर बसेको होइन। र संसदबाट पारित कसले गरे?
काङ्ग्रेस त बैशाखी टेकेर सरकारमा उभिरहेको छ, बैशाखी टेकेर सरकारको नेतृत्व गरिरहेको छ नि त।
पारित कसले गरे? सुन्नुहोस् मेरो कुरा, पारित कसले गरिदिएको छ भन्दा संसदमा बसेर केपी ओलीले विरोध गर्नु पर्यो नि त एमसीसीको, संसदमा बसेर प्रचण्डले विरोध गर्नु पर्यो नि एमसीसीको, संसदमा बसेर बाबुराम भट्टराई हो तर किन भने उहाँहरूले कस्तो द्वैत चरित्र देखाउनु भएको छ भने संसदमा बसेर एमसीसी हुन्छ, सडकमा एमसीसी हुँदैन, बालुवाटारमा बसेर मिटिङमा एमसीसी ठिक छ हुन्छ, तर बानेश्वरमा हुँदैन।
त्यो वातावरण नै तपाईँहरूले उपलब्ध गराइदिएन नेपाली काङ्ग्रेसले भन्ने कुरा छ।
भनेपछि नेपाली जनताहरूलाई उहाँहरूले के सम्झिनु भएको छ भने यिनीहरूलाई हामीले जे भन्दै पनि हुन्छ, यिनीहरूलाई हामीले जसरी उत्तेजना फैलाइदिए पनि हुन्छ, जति भ्रमको खेती गर्दै पनि हुन्छ, पुलिसलाई भाटा हान्न लगाएको छ, आफ्ना नागरिकलाई घाइते बनाएको छ, आफू गएर चाहिँ त्यहाँ चाहिँ सेमिनार गोष्ठी सबै गरेका छन्, सबै बालुवाटारमा गएर भोज खाएका छन्, सँगै हात मिलाएका छन्, प्रक्रिया अगाडि बढाएका छन्, मिलाएका छन्। भनेपछि नेपालको दलहरू र दलका मुख्य नेताहरूलाई अब नागरिकले चिन्नुपर्छ। कहिलेसम्म यस्तो भ्रमको पछाडि लागिरहने, कहिलेसम्म नेताको पछाडि दौडिरहने?
होइन, तपाईँहरू जस्ता युवा उभिरहनु भएको छ, देश र जनताको लागि गर्नुपर्छ भन्ने कुराहरू त त्यो छ। तैपनि हुँदाहुँदै तपाईँको नेतृत्व जो नेपाली काङ्ग्रेसका नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णयप्रति त तपाईँको सिङ्गो काङ्ग्रेस नै चाहिँ त्यसमा चाहिँ त्यसमा चाहिँ विरोध जनाइरहेको छ नि त। पार्टी नेतृत्व नै गलत छ भन्नुहुन्छ फेरि तपाईँहरू यो
यो निर्णयमा तपाईँलाई म जानकारी गराउँछु, एमसीसीको सन्दर्भमा सिङ्गो नेपाली काङ्ग्रेस एक ठाउँ छ। काङ्ग्रेसको बुझाइ के हो भने काङ्ग्रेस अभिभावक दल हो, काङ्ग्रेस जिम्मेवार हो। अरू अरू मेरो कुरा बोल्नु दिनुहोस्, काङ्ग्रेसले अरू दल जस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन।
एमसीसी
काङ्ग्रेस हिजो पनि वैदेशिक सहायता जरुरी छ देशमा भन्थ्यो, आज पनि त्यही भन्छ। एमसीसीको सन्दर्भमा काङ्ग्रेस हिजो प्रतिपक्षमा रहँदा पनि केपी ओली सरकारलाई उसले टेबल गर्न लाग्दै गर्दा हामीले समर्थन जनाएका हौँ। र एमसीसीलाई राष्ट्रघात भन्नेहरूलाई पनि काङ्ग्रेसले यसमा कहाँनिर छ राष्ट्रघात?
होइन, काङ्ग्रेसले अलिकति लामो समयको इतिहासलाई हेर्दा निरजजी कस्तो देखिन्छ भने उसले अलिकति कुर्सीको लागि मात्रै राजनीति गरेको पनि काङ्ग्रेसले देखिन्छ, किनभने सरकारमा आएपछि चुपचाप लाग्ने, अब प्रतिपक्ष हुँदाखेरि अलिक विरोध जनाउने त्यस्तो किसिमको राजनीति नेपाली काङ्ग्रेसको देखिराखेको छ।
राष्ट्रघात हुने काम काङ्ग्रेसले किन गर्छ? तपाईँ 46 सालदेखि यताको राजनीतिक इतिहास हेर्नुहोस्, कुर्सीमा काङ्ग्रेसबाट जम्मा जम्मी 4-5 जना मान्छेहरू प्राइम मिनिस्टर हुनुभयो, प्राइम मिनिस्टर त कम्युनिस्टबाट हेर्नुहोस् 6-7 जना मान्छे प्राइम मिनिस्टर भइसक्नुभयो। नेकपा एमाले भन्ने पार्टीबाटै 4 जना मान्छे प्राइम मिनिस्टर भइसक्नुभयो, माओवादीबाट 2 जना प्राइम मिनिस्टर भइसक्नुभयो।
होइन, कुर्सी पाएपछि चुप लाग्ने कारण चाहिँ के रहेछ? तपाईँहरूले राजनीति गरिराख्दा तपाईँहरू युवा मान्छे अध्ययनशील हुनुहुन्छ, तपाईँ नेपालको राजनीतिलाई चाहिँ कसरी बुझ्नु भएको छ अलिकति प्रश्न पार्नुहोस् त।
सुन्नुहोस् न, काङ्ग्रेसले कुर्सीको लागि कहिले पनि राजनीति गरेन। यो पटक जनताले 74 पछिको इलेक्सनमा जनताले हामीलाई प्रतिपक्षमा बस्न म्यान्डेट दिएका हुन्। तर प्रधानमन्त्री अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ढोकासम्म को पुगिरहेछ? केपी ओलीजी पुगिरहनु भएको छ, देउवाजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्। प्रचण्ड पुगिरहनु भएको छ, देउवाजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्। माधव नेपाल पुगिरहनु भएको छ, देउवाजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्। शेरबहादुर देउवाले भन्नुभएको म सत्ता लिप्सा होइन, मलाई यो पटक प्रधानमन्त्री चाहिएको छैन, उहाँहरू किस्तीमा पुर्याउन जानुहुन्छ। जब देश अप्ठ्यारोमा पर्छ, जब कम्युनिस्टहरू आफू हामीले सकेनौँ भनेर सरेन्डर गर्छन्, तब त देश त बचाउनु पर्यो नि। त्यसकारण काङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गरेको, देशलाई फस्न दिनु हुँदैन, देशलाई चाहिँ काङ्ग्रेसको आवश्यकता छ।
काङ्ग्रेस त्यसो भए सधैँ जनताको पक्षमा छ।
काङ्ग्रेस एकदम जनताको पक्षमा छ, हिजो पनि थियो, आज पनि थियो। काङ्ग्रेस अरू दल जस्तो गैर जिम्मेवार हुन सक्दैन।
अलिकति यो एमसिसीको कारणले गर्दा चुकेको देखियो नि निरजजी, किनभने एमसिसीको विरोध जनाइरहेका छन्, अब तपाईँको चाहिँ सडक र सदन चाहिँ विरोधले तातिरहेको छ। बिचमा पनि नेपाली काङ्ग्रेस चाहिँ एकलौटी रूपमा जनताको विरोधका बीच पनि एमसिसी अनुमोदन गर्ने पक्षमा उभियो, यसले गर्दाखेरि जनता सामु त अलिकति नेपाली काङ्ग्रेस चुक्यो नि।
जनता सामु केही भ्रमहरू छन्, केही भ्रमहरू हाम्रा यी राजनीतिक दलहरूले सिर्जना गरेका छन् र हामीले भन्ने गरेका छौँ, तिमीहरूलाई काङ्ग्रेसले मात्रै एकलौटी गर्यो भन्ने लाग्छ भने एकपटक आफ्नो बाको अनुहार हेर, बालाई गएर एकपटक प्रश्न गरौँ, यो फाइल किन अगाडि बढाउनु भयो? एमसिसीको कार्यालयसम्म माओवादीले आफ्ना मान्छेहरू किन पठायो? आफ्ना अर्थमन्त्रीहरू केपी ओलीले किन पठाउनु भयो? माधव नेपालले किन पठाउनु भयो? झलनाथ खनालले किन पठाउनु भयो? मन्त्री परिषदबाट किन स्वीकृत गर्नुभयो? एकपटक उहाँ प्रश्न गर्नुहोस्। र योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले एमसिसीका विषयमा दिएको अभिव्यक्तिहरू एकपटक सुन्नुहोस्, ग्रहण गर्नुहोस्, त्यसपछि काङ्ग्रेसलाई प्रश्न गर्नुहोस्। हामी प्रश्न होइन, जनतालाई प्रति प्रश्न पनि गर्छौँ यो विषयमा र जवाफ पनि दिन्छौँ र जनतामा जे भ्रम छ त्यो भ्रम हामी चिर्छौँ होला।
होइन, काङ्ग्रेस बीचमा उभिएको देखियो नि त निरजजी अहिले।
यसबाट कतिपय नागरिकहरूमा के छ भने नेपालको राजनीतिमा तपाईँले बेला बखतमा देख्नुहुन्छ, जब दलको आफ्नो झन्डा बिक्न छाड्छ त्यसपछि राष्ट्रिय झन्डा बोक्ने चलन छ। जब दल राष्ट्रियताका सन्दर्भमा, स्वाधीनताको सन्दर्भमा काहीँ न काहीँ चुक्छ तब बडो राष्ट्रवादी हुने चलन छ। अहिले केपी ओलीलाई बडो राष्ट्रवादी हुने रहर जागेको छ। यो राष्ट्रवादी हुने कष्टमा अहिले एमसिसीलाई बहाना बनाएर उनीहरू यति ठुलो भ्रम, देखादेखि सत्य एउटा छ, त्यो सत्य पर्दा पछाडि राखेर लुक्दैन, त्यो सत्य काङ्ग्रेसले चिर्छ। जनताको बीचमा गएर एमसिसीको सन्दर्भमा भएका, काङ्ग्रेसका सन्दर्भमा भएका, आजसम्म हामीले गठन गरेका सरकारहरू, हामीले गरेका कामहरू, हाम्रा गतिविधिहरूका विषयमा जे जे भ्रम छ काङ्ग्रेसले यो पटक आफ्नो तागतले ती सबै कुरा चिर्छ र जनताको बीचबाट स्थापित भएर आउँछ। यो कुरा म तपाईँको अगाडि भन्न चाहन्छु।
वैशाख 30 मा स्थानीय निर्वाचन गराउन नेपाली काङ्ग्रेस तयार छ?
पूर्ण रूपमा तयार छ। तपाईँ इतिहास हेर्नुहोस्, योभन्दा अगाडि आजसम्मको कुनै पनि निर्वाचन एउटा बाहेक, एउटा निर्वाचन कम्युनिस्टले गरे बाहेक कुनै पनि निर्वाचन कम्युनिस्टले गर्नै सकेको छैन।
एउटा निर्वाचन कम्युनिस्ट
के कम्युनिस्ट
त्यो सम्भव कसरी होला? किनभने काङ्ग्रेस अहिले त बैशाखी टेकेर उभिरहेको छ,
कसको तपाईँ बैशाखी भन्नुहुन्न, बैशाखी भन्नु भएन, बैशाखीको भाषै तपाईँले गर्नुभएको यो भाषा गलत छ।
बैशाखी टेकेर उभिरहेको छ नि, गठबन्धनको सरकार छ नि, नेपाली काङ्ग्रेस त सिङ्गो नेतृत्व गरेको छैन नि त।
कसरी भन्नु तपाईँ दुई तिहाई हाराहारी लिएर सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ। सारा दलहरू काङ्ग्रेसलाई साथ दिइरहेका छन्। यो गठबन्धन भन्ने कुरा प्राकृतिक हो, यसलाई अप्राकृतिक मान्न सकिन्न कि देशको आवश्यकताको सिद्धान्तको आधारमा प्रधानमन्त्री
यो त गठबन्धन हो नि त, गठबन्धन हो नि त हो, त्यही भएर बैशाखी टेकेको छ, किनभने सिङ्गो पावर त नेपाली काङ्ग्रेसमा छैन यति बेला।
होइन काङ्ग्रेससँग छ। अब अर्को सरकार गठन हुने सम्भावना छैन। यो सरकारले चुनाव गराउँछ, गठबन्धनका दलहरूलाई विश्वास मान्छ। हामीले के भनेदेखि
चुनाव गराउँछ भनेर चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ कि नेपाली जनतालाई र सिङ्गो तपाईँको रामेछापका जनताहरूलाई कसरी विश्वास दिलाउनु नि?
चुनावको सबै प्रक्रिया सुरु भइसकेको छ।
किनभने नेपाली काङ्ग्रेसले सिङ्गो एकलौटी निर्णय गर्न त पाउँदैन नि त,
निर्वाचन आयोग गठबन्धन भएका दलमा निर्वाचन गराउने सन्दर्भमा कुनै विमति नै छैन। निर्वाचनको लागि सबै दलहरू तयार भइसकेका छन्। अब यति मात्रै विमति छ कि छलफलको क्रममा छ कि सरकार तल्लो तहसम्म गठबन्धन गरेर जाने, चुनावमा एलायन्स गर्ने या एक्लै जाने। काङ्ग्रेस र गठबन्धन साझेदार साथीहरूसँग भएको छलफलको क्रम यति मात्रै बाँकी छ।
त्यो बिचमा त पार्टीभित्र विवाद छ नि।
नभए निर्वाचनको अर्को विकल्प पनि छैन। वैशाख 30 को निर्वाचनको विकल्प नै छैन, त्यो सर्ने सम्भावना नै छैन। र बाँकी सबै दलहरू निर्वाचनमा तयार छ। जो जो दल तयार छैन तपाईँ जान्नुहुन्छ, 74 को चुनाव हुँदै गर्दा तराईमा आगो बलिरहेको थियो। संविधान घोषणा गरेपछि देशमा धेरै ठाउँ सहरहरूमा मैनबत्ती बल्दै गर्दाखेरि तराईमा मधेसवादी दलहरूले हाम्रो चाहिँ हक अधिकार संविधानले सुनिश्चित गरेन भनेर टायर बल्दै गर्दा, आगो बल्दै गर्दा यही काङ्ग्रेस पार्टी हो, यिनै शेरबहादुर देउवा हुन्।
ती तराईका दलहरूलाई पनि समेटेर ल्याएर निर्वाचन गराउने शेरबहादुर देउवा हुन्। त्यसकारण अहिले त त्यो अवस्था छैन, सबै दलहरू निर्वाचनको लागि तयारीमा छन्, आफ्ना उम्मेदवारहरू कतिले घोषणा गरिसकेका छन्, चुनावी अभियानहरू चलाइरहेका छन्, निर्वाचन आयोगले सबै कामहरू सम्पन्न गरिसकेको छ। त्यसकारण सबै दलहरू चुनावमा होमिएको अवस्था छ। नेपाली काङ्ग्रेस पनि तयार छ चुनावमा जानको लागि, चुनाव गराउनको लागि, र नागरिकहरू पनि उत्साहित छन्। यो कम्युनिस्ट पार्टीलाई गएको चुनावहरूमा पटक पटक बहुमत दिँदै जाँदाखेरि मुलुकको हालत के हुने रहेछ, देशको हालत के हुने रहेछ, समाजको हालत के हुने रहेछ, उनीहरू पनि जानकार छन् र काङ्ग्रेसलाई भोट दिएर ओडा ओडादेखि स्थानीय तहदेखि जिताउनलाई नागरिकहरू पनि आतुर छन्।
अब नागरिकहरू त काङ्ग्रेसप्रति त असन्तुष्टि त जनाइरहेका छन्, किनभने पार्टीभित्रै विवाद छ, पार्टीका नेता कार्यकर्ताले नै असन्तुष्टि जनाइरहेका छन् भने तपाईँ कसरी नेपाली जनताप्रति, नेपाली काङ्ग्रेसप्रति सिङ्गो नेपाल जनता चाहिँ केन्द्रित छ भनेर भन्नुहुन्छ क्या?
नागरिक होइन, यसलाई नागरिक नभन्नुहोस्, नागरिक होइन, कम्युनिस्टले भ्रम फैलाएका कार्यकर्ताहरू भन्नुहोस्, यसलाई नागरिक नभन्नुहोस्। काङ्ग्रेसप्रति असन्तुष्टि चाहिँ गाउँमा कसले पोखिरहेछ भने कम्युनिस्टका असली कार्यकर्ताहरूले, जसले गाउँमा बसेर भ्रमको खेती गर्छन्, उनले काङ्ग्रेसका विरुद्ध भ्रम फैलाइरहेका छन्, उनको असन्तुष्टि छ। स्वाभाविक रूपले प्रतिस्पर्धी दल भएको हुनाले असन्तुष्टि छ।
काङ्ग्रेसका लागि काङ्ग्रेसकै कार्यकर्ताले नाराबाजी गरिरहेछ निरजजी,
काङ्ग्रेसको कार्यकर्ताले अहिले कहीँ पनि नाराबाजी गरेको छैन, सिङ्गो काङ्ग्रेस एक ठाउँ छ। यो पटक काङ्ग्रेस सचिएर सुध्रिएर उच्च मनोबलका साथ सबै तहको निर्वाचन आफ्नो पोल्टामा पार्न दिलो ज्यानले लागेको छ। यसमा कुनै इन्तु परन्तु केही पनि लाग्दैन।
त्यो त नेपाली जनताले बुझ्ने कुरा भयो। अब रामेछापमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ निर्वाचनमा कसरी अगाडि बढ्छ, जनता सामु कसरी प्रस्तुत हुन्छ भन्नुहोस् त?
जनता समूह प्रस्तुत हुँदै गर्दा हामीले पटक पटक भन्ने गरेका छौँ, प्रत्येक नागरिकलाई गएर हामीले यो भ्रम हामीले फैलाउँदैनौँ। प्रत्येक नागरिकलाई एकपटक हामी यहाँबाट पनि म अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर सोचौँ, स्थानीय तहको निर्वाचनमा तपाईँले एमाले पार्टीलाई जिताउँदै गर्दा, माओवादी पार्टीलाई जिताउँदै गर्दा नागरिकले के पायो, त्यो ठाउँले के पायो, तपाईँले परिणाम लिएर हेर्नुहोस्। रामेछापको धेरै स्थानीय तह काङ्ग्रेसले जहाँ जित्यो रामेछाप नगरपालिका बागमती प्रदेशको पहिलो कार्य सम्पादनमा, त्यहाँको सुशासनमा, हरेक हिसाबले र सिङ्गो देशको 16औं नम्बरमा परेको छ। त कम्युनिस्टले जितेको गाउँपालिकाहरूको स्थानीय तहहरूको वडाहरूको हालत हेर्नुहोस् त, कहाँ छन् उनीहरूको ऱ्याङ्क कहाँ छ, किन काम गर्न सकिरहेका छैनन्? बजेट त उति हो, काम गर्ने कर्मचारीहरू पनि त्यही अनुसार राज्यले खटाइदिएको छ, जनप्रतिनिधि त्यही अनुसार छन्, तर रिजल्ट किन दिन सकेको छैन भनेपछि कम्युनिस्टहरूले सत्ता प्राप्ति गर्दै गर्दा त्यसलाई आफ्नो स्वार्थमा उपयोग गरेका छन्।
होइन, निर्वाचनमा अब सत्ता गठबन्धन सहित अगाडि बढ्छ कि नेपाली काङ्ग्रेस एकल अगाडि बढ्छ भनेर मैले प्रश्न जोडेँ यहाँलाई।
नेपाली काङ्ग्रेस, मैले भन्दै थिएँ, नेपाली काङ्ग्रेस एक्लै लड्न पनि तयार छ, रामेछापमा एक्लै लड्न पनि तयार छ।
होइन, यसरी कुरा चबाएर भन्दा रामेछापका नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ क्या, कसरी नेपाली काङ्ग्रेस अब घर दैलोमा कसरी अगाडि बढ्छ?
सुन्नु, हामीले हाम्रा नागरिकहरूलाई भनेका छौँ,
बैशाखी टेकेर फेरि उभिन्छ कि
नेपाली काङ्ग्रेस कसैको बैशाखी टेक्नुपर्ने अवस्थामा छैन। नेपाली काङ्ग्रेस आफ्नो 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 ताकतले चुनाव लड्न सक्षम छ रामेछापको कसमा।
गठबन्धन सहित जाने कुरा छ नि त निरजजी?
जहाँसम्म गठबन्धनको कुरा छ, केन्द्रले एउटा प्रष्ट कुरा के भनेको छ भने गठबन्धनको कुरा स्थानीय तहको या जिल्लाको आवश्यकताको आधारमा गर्न सकिन्छ। तपाईँ एउटा कुरा मान्नुहोस् कि केन्द्रीय कार्य समितिले रामेछाप जिल्लामा गठबन्धन गर भनेर निर्देशन दिनेवाला छैन। केन्द्रीय कार्य समितिले के निर्देशन मात्र दिन्छ भने तपाईँहरूले विवेकको प्रयोग गर्नुहोस्, रामेछापमा गठबन्धन जरुरी छ गर्नुहोस्, गठबन्धन जरुरी छैन एक्लै लड्नुहोस्, त्यसमा केन्द्रको हस्तक्षेप हुँदैन भनेपछि रामेछापको निर्णय रामेछापले गर्छ। आजसम्म तपाईँले मलाई सोध्नुहुन्छ भने रामेछापमा गठबन्धन जरुरी छैन, किन बलियो पार्टीले गठबन्धन गर्दैन।
तपाईँहरूको पार्टीका नेतृत्वकर्ताहरूले निर्देशन दियो भने त तपाईँहरू त्यसको पालना गर्नुहुन्छ होला नि।
पार्टीको जिल्लामा त्यो आवश्यकता महसुस भयो, साथीभाइहरूले त्यो गर्नुभयो, गठबन्धन गरेर जाउँ, यसले चाहिँ पार्टीभित्र हाम्रो हार्दिकता पनि कायम राख्छ, राजनीतिलाई पनि केही यसले चाहिँ प्लस पोइन्ट गर्छ, भोलि काम गर्न रिजल्ट दिने कसमा पनि राम्रो हुन्छ, मिलेर जाउँ भन्दाखेरि गठबन्धन हुन पनि सक्छ।
तपाईँहरूको पार्टी बिच पनि विवाद छ नि त। अब सिङ्गल अगाडि बढ्ने, केही पार्टीका चाहिँ केही शीर्ष नेताहरूले चाहिँ सिङ्गल अगाडि बढ्ने भनेर भनिरहेका छन्,
विवाद भन्दा पनि केही मतभेद मत मतान्तर छन्, त्यसलाई मिलाउने प्रयासमा छौँ।
अनि त्यसमा छन्। अनि केही चाहिँ अब गठबन्धन सहित अगाडि बढ्ने भन्ने कुरा छ। खास चाहिँ के होला, यो गठबन्धन सहित अगाडि बढ्ला या अहिलेको अब
तपाईँलाई म प्रश्न भन्छु, गठबन्धन यति बेला कसलाई चाहिएको छ? गठबन्धन नेपाली काङ्ग्रेसलाई गठबन्धन चाहिएको छैन, गठबन्धन माधव नेपाललाई चाहिएको छ, गठबन्धन प्रचण्डलाई चाहिएको छ।
नेपाली काङ्ग्रेसलाई?
स्वाभाविक रूपमा हो, प्रचण्ड माधव नेपालको सहित सहयोग लिएर नेपाली काङ्ग्रेसले सरकार बनाएको छ।
त्यसमा नेपाली काङ्ग्रेस नै सहकार्य गर्न त सहमति जनाइसकेको छ नि त,
नेपाली काङ्ग्रेसले सहमति जनाइसकेको छैन, गठबन्धनमा जाने कि एक्लै जाने छलफलको क्रममा छ।
के होला त निरजजी?
नेपाली काङ्ग्रेसले अहिले सबै 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएको छ।
अब
केन्द्रीय प्रतिनिधिहरूले यो हप्ता 10 दिनभित्र रिपोर्ट लिएर आउँछन्, कुन जिल्लामा काङ्ग्रेसको पोजिसन के, गठबन्धन गर्दाको पोजिसन के, त्यसको रिपोर्ट केन्द्रीय समितिमा आइसकेपछि छलफल हुन्छ। छलफलले एउटा निचोड निकाल्छ र गठबन्धनको सन्दर्भमा काङ्ग्रेस केन्द्रीय समितिले एउटा धारणा बनाउँछ। त त्यो धारणा नपर्खिकन पनि अहिले हामी के भन्न सक्छौँ भने एउटा कुरा काङ्ग्रेसको केन्द्रीय समितिले प्रष्ट भनिसकेको छ कि काङ्ग्रेसले गठबन्धन गर्ने कि नगर्ने भन्ने कुराको अधिकार सम्बन्धित जिल्लालाई दिने, त्यहाँको प्रदेशलाई दिने, त्यहाँको स्थानीय तहहरूलाई दिने भनिसकेपछि यसमा हामीले धेरै चाहिँ बहस गरिरहनुपर्छ जस्तो लाग्दैन।
यसलाई अनुमान लगाउन सकेला कसरी अगाडि बढ्छ भनेर?
मैले भनिसकेँ, काङ्ग्रेस सकेसम्म एक्लै अगाडि जान्छ, एक्लै लड्छ, किनकि यो पटक काङ्ग्रेसको मनोबल उच्च छ।
निर्वाचन त नजिकै सक्दा यस्तो किसिमको कुरा गर्दाखेरि कसरी बुझ्छन् त नेपाली काङ्ग्रेसलाई नेपाली जनताले?
अब यो केही दिनभित्रै डिसिजन आइसक्छ, काङ्ग्रेस एक्लै लड्छ या चाहिँ गठबन्धन जान्छ भन्ने कुरा।
खास अब नेपाली काङ्ग्रेसले सिङ्गो देशभर अर्थात् भनौँ रामेछापमा नेपाली काङ्ग्रेसले जित्नुपर्ने कारण के छ त खास?
मैले अघि पनि भने, कम्युनिस्टहरूलाई जिताउँदै गर्दा पटक पटक रामेछापलाई जिताउँदै गर्दा ओभरअल रामेछापको त्यो अनुहार हामीले जहाँबाट पनि पढ्न सक्छौँ, त्यहाँको वस्तुस्थिति, त्यहाँको आर्थिक विकास, त्यहाँको चाहिँ भौतिक विकास, हामी रामेछापको नागरिकहरू आज जुन जुन तहमा छौँ,
नेपाली काङ्ग्रेसले जित्यो भने त्यस्ता गुरु योजना के छन्? रामेछापलाई समृद्ध एउटा चाहिँ सुन्दर रामेछाप बनाउने गुरु योजना चाहिँ के छ नेपाली काङ्ग्रेस?
धेरै धेरै एजेन्डाहरू छन्। हामीले राष्ट्रिय गौरवका योजनाहरू थुप्रै सञ्चालन गर्न सक्छौँ रामेछापमा। रामेछाप
तपाईँले त एउटा चाहिँ समाजसेवीको अभियान पनि लामो समयदेखि गरिरहनु भएको छ। तपाईँको गाउँपालिकामा त तपाईँले धेरै यो चोटि भनेको अब सामाजिक कामहरू पनि गर्नुभयो होइन, अब यसरी गरिरहनु भएको छ। एउटा तपाईँ सिङ्गो राजनीति भन्दा पनि समाजसेवाबाट पनि अगाडि हुनुहुन्छ। त्यो हिसाबले अब नेपाली काङ्ग्रेसले यदि जित्यो रामेछापमा भने चाहिँ रामेछापमा नेपाली काङ्ग्रेसले गर्ने गुरु योजनाहरू चाहिँ के छन् त सरसर्ती?
सरस्वती भन्दा हामी राजनीतिमा लागेको एकदम ठुलो उद्देश्य बोक्ने मान्छेले देशको सेवा गर्छु, देश बनाउँछु भनेर लाग्ने हो। सानो उद्देश्य लिएर लाग्ने मान्छेले पनि कम्तीमा मेरो समाजलाई परिवर्तन गर्छु भनेर लाग्ने हो। समाज परिवर्तन कुन हदमा हुन्छ भन्दा समाजको परिवर्तन भनेको हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने त्यहाँका विद्यालयहरू, त्यहाँका हस्पिटलहरू, त्यहाँका बाटोहरू, त्यहाँका पुलपुलेसाहरू, त्यहाँका खानेपानी, सिँचाइ लगायतको क्षेत्रमा न्यूनतम कुराहरू पनि भएका छैनन्। ती न्यूनतम कुराहरू हामीले पुरा गर्दै केही राष्ट्रिय गौरवका केही ठुल्ठुला योजनाहरू, परियोजनाहरू रामेछापमा हामीले भित्र्याउन सक्छौँ। जस्तो रामेछापमा दुईटा चाहिँ तपाईँको नदीनालाहरू जस्तो तामाकोसी, लिखु, यी ठुल्ठुला हाम्रा स्रोतहरू हुन्। यहाँबाट हामीले ठुलो रोयल्टी लिन सक्ने ठाउँ त्यहाँनिर छ। हामीसँग भएका हिमालहरू, हामीसँग भएका पहाडहरू, हामीसँग भएका उर्वर फाँटहरू, यी सबैलाई हामीले
अनि त्यो ठुलो गर्दाखेरि गरिबका अब चुलोमा परिवर्तन के आउला त्यो कुरा छन् नि। जस्तै जुन राजनीतिक दलले जिते पनि आज देशमा जति परिवर्तन भयो नि किसानका, गरिबका, दलितका, जनजातिका चुलोका परिवर्तनहरू त खास देखिएको छैन जति राजनीतिक परिवर्तन भयो नि।
त्यही भएर मैले पटक पटक भन्ने गर्छु, विकास भनेको आर्थिक विकास हो। त्यसले मान्छेको जीवनशैलीमा परिवर्तन हुनुपर्छ। मान्छेको जीवनशैलीमा, मान्छेको दैनिकीमा, मान्छेको खानपानमा, मान्छेको शैलीमा, लाइफ स्टाइलमा परिवर्तन भएन भने त्यो विकासको मापन हुँदैन। त्यसकारण त्यो लाइफ स्टाइलमा परिवर्तन हुनलाई हामीले जहाँ विकासको नाममा करोडौँ अर्बौँ खर्च गरेका हुन्छौँ त्यसले परिणाम दिनु पर्यो नि। आज रोडमा गरेको लगानी तपाईँ हेर्नुहोस् त, केही उपभोक्ता समितिका मान्छेहरू बसेर टाठा बाठा बसेर खाइदिएका हुन्छ, त त्यसले के परिणाम दियो? गाउँले एक मुठो साग पनि त्यो रोडबाट चाहिँ काहीँ निर्यात गर्न सक्दैन, होइन? हामीले हाम्रो उत्पादनलाई हामीले चाहिँ बजारीकरण गर्न सकेका छैनौँ या गाउँलाई हामीले उत्पादनसँग जोड्न सकेका छैनौँ। धेरै कुराहरू छ नि त। त्यसकारण व्यक्तिको आर्थिक विकास हुने कार्यक्रम हामीले लानै सकेनौँ। जुनसुकै पार्टीले, हिजो काङ्ग्रेसले पनि सकेन।
किन रोकियो त यसरी?
सबै मान्छेहरू खल्ती केन्द्रित भए, सुविधाभोगी भए।
तपाईँहरू सत्तामा हुनुहुन्छ यति बेला,
सुन्नुहोस्, हाम्रा जनप्रतिनिधिहरू सुविधाभोगी भए, सेवामुखी भएनन्। हामीलाई सेवामुखी जनप्रतिनिधि चाहिएको, हामीलाई परिणाममुखी प्रतिनिधि चाहिएको, त त्यो हुन सकेको छैन।
त्यस्तो प्रतिनिधि रामेछापबाट अब तपाईँहरूले चुन्नुहुन्छ?
चुन्छौँ, हामी आफै पनि लड्छौँ, चुन्छौँ अवश्य पनि। अब पनि हामी सच्चेनौँ, अब पनि हामी सुध्रिएनौँ भने यो विकास भन्ने कुरा चाहिँ खालि यो फजुल गफ मात्रै हुन्छ। विकासका नाममा अर्बौँ खर्बौँ बजेट पनि गइरहने, तर परिणाम नदेखिने क्रम निरन्तर रहिरहन्छ र यसलाई हामी परिवर्तन गर्न चाहन्छौँ।
परिणाम त किनभने सामान्य किसानका समस्याहरू तपाईँका मैले अघि नै भने अब खास दलित जनजाति सामान्य परिवारका चुलोको परिवर्तन खास भएको देखिँदैन नि सर।
देखिँदैन।
किनभने पछिल्लो समयमा जति राजनीतिहरू परिवर्तन भए, सत्ताहरू परिवर्तन भए, कुर्सीहरू परिवर्तन भए, पद परिवर्तन भए, तर सामाजिक समस्या अवस्था
अवस्था परिवर्तन होइन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। अबको राजनीति अवस्था परिवर्तनको लागि हो। अब हामीले व्यवस्थाको लागि लड्नु पर्दैन।
होइन। नेपालको राजनीति यति बेला जटिल अवस्थामा गुज्रिरहेको छ। जुन विश्वास गरे नेपाली जनताले, जुन आशा गरे, भरोसा गरे, चुनाव गरे, जिताए, र पनि त्यही पार्टीका कारण आज नेपाली जनताहरू पीडित भइरहेका छन् र जटिल अवस्थातिर राजनीति केन्द्रित छ। यसको खास कारण चाहिँ के हो?
खास गरी यस्तो 2007 सालमा जब नेपाली काङ्ग्रेसले एउटा अभियान चलायो, नेपालबाट राणाहरूको सफाइ गर्यो, 15मा इलेक्सन भयो, बीपी कोइराला प्राइम मिनिस्टर हुनुभयो। त्यो बेला नेपालको कम्युनिस्टहरू, नेपालका राजावादीहरूलाई बीपीको पर्सनालिटीसँग बडो ठुलो औडा भयो। उहाँले चाहिँ उहाँसँग भएको भिजन, उहाँसँग भएको चाहिँ मिसन उहाँले जे गर्न चाहनु भएको थियो त्यो सबैबाट नेपाली जनतालाई वञ्चित गराउनलाई काङ्ग्रेस पार्टीलाई ब्यान गर्ने, निर्वाचित सरकारलाई अपदस्थ गर्ने, जेल हाल्ने कार्यक्रम भयो। त्यसपछिबाट सबै राजाले आफ्नो हातमा शासन सत्ता लिँदै गर्दाखेरि, दलहरू प्रतिबन्धित अवस्थामा हुँदै गर्दाखेरि त्यहाँभित्र केही त्यस्तो खेल भयो कि टोटल्ली रूपमा जसले देश बनाउँछु भनेर आयो, जसले नागरिकको स्वतन्त्रताको लागि, नागरिकको हकहितको लागि, नागरिकको समृद्धिको लागि आफ्ना एजेन्डा बोकेर आयो, उनीहरूलाई पछि पार्ने, जेल हाल्ने क्रम त्यो बेला भयो। जब 46 पछिको राजनीतिक परिवर्तनमा केही कुराहरू केही होला कि जस्तो भएको थियो, त्यसपछि उदाएको एमाले यस्तो चरित्र देखायो कि रेलिङ भाँच्ने, संसद अवरोध गर्ने कामै गर्न दिएन। 52मा आइसकेपछि माओवादी आयो, माओवादीले 10 वर्ष हाम्रो समय खाइदियो। त्यसपछिबाट आएको यो जो संविधान जारी गरिसकेपछि आएको समय पनि नेपाली जनताले केपी शर्मा ओलीलाई यो चाहिँ देशको चाहिँ नेतृत्व गरेर स्थायी सरकार बनाऊ, 5 वर्षसम्म राम्रो काम गर भनेर जस्तो चाहिँ म्यान्डेट दिएका थिए, उहाँले त्यो पनि सम्हाल्न सक्नु भएन भनेको नेपालको राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू यति धेरै अस्थिर छन्, यति धेरै उनीहरूमा बच्चापन छ, यति धेरै कच्चा छन् कि उनीहरूलाई यो देश र जनताको प्रति माया नै छैन लाग्छ, त्यस्तो देखिन्छ। अनि खालि कुर्सी, खालि कुर्सी भनेका छन्, कुर्सीको लागि खालि अपवित्र गठबन्धन पनि गरेका छन्, जे पनि गर्न तयार छन् र जनतालाई पटक पटक घात भएको छ।
अपवित्र गठबन्धन गर्न त नेपाली काङ्ग्रेस नै तयार भयो है योचोटि चाहिँ, त्यसरी देखियो नि त।
तर काङ्ग्रेसको कसमा तपाईँ भन्नुहुन्छ भने काङ्ग्रेसलाई पटक पटक सरकार बनायो, सत्तामा गयो भन्ने आरोप छ। तर काङ्ग्रेस सत्तामा जाँदै गर्दाखेरि तपाईँ एउटा स्वर्ण इतिहासको स्वर्णिम काल हेर्नुहुन्छ भने 2048 देखि 51 सम्मको पिरियडमा नेपालको अर्थतन्त्रलाई यति धेरै माथि उकास्यो नेपाली काङ्ग्रेस पार्टीले। त्यही अर्थतन्त्रको जगमा के चाहिँ मनमोहन अधिकारीले हाम्रा वृद्धहरूलाई 100 रुपियाँ भत्ता पुर्याए, आज त्यो कन्टिन्युटी छ, त्यो राम्रै काम उहाँले गरेको मान्नुहोस्। त काङ्ग्रेसले काम गर्नै पाएन, यो बिचमा काङ्ग्रेस पार्टीले काम गर्नै पाएन र बाँकी दलहरूले काङ्ग्रेसले काम नगर्दा पनि आफूले गरे भयो भने नि त। यो 3 वर्षको पिरियडमा केपीले सत्ता चलाउँदै गर्दा तपाईँले देख्नुभयो, जनताको अगाडि पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु, घर घरमा ग्यासको पाइपलाइन जोडिदिन्छु, एक घर एक रोजगार दिन्छु, 10,000 मेगावाट विद्युत निकाल्छु, अब कोही नागरिक भोको बस्नु पर्दैन, टोल टोलमा इन्डस्ट्री खोल्छु, उद्योग खोल्छु, अरू चाहिँ कतारलाई कसलाई पानी बेच्छु, कस्ता कस्ता योजना लाउनु भएको थियो त गर्नुभयो। परिणाम हेर्नुहोस् न, माओवादीले पुरा कायापलट, भित्ताभरि काहीँ पनि उहाँले चिल्लो ढुङ्गा देख्नै हुँदैन थिएन। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, उहाँहरूले कति लेख्नुभयो होइन, सर्वहाराको मुक्तिको लागि भनेर कति लेख्नुभयो, आज कतिवटा सर्वहाराको मुक्ति भयो।
अहिले पछिल्लो समय यो निर्वाचन नजिकिँदै गर्दाखेरि हाम्रो प्रकाश सपुतको गीत तपाईँले हेर्नुभएको भएन, यो पनि अलिक चर्चामा रह्यो नि।
हजुर थोरै हेरेको छु, हजुर हेरे।
यसले गर्दाखेरि चाहिँ नेपाली यो राजनीतिमा अलिकति नेकपा माओवादीलाई अलिकति प्रभाव पारेको हो कि यो नि बहसको विषय बनेको छ।
यो एउटा सर्जकको शब्दसँग डराउने सत्ता या डराउने नेतृत्वलाई तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस् कि बीपी कोइराला आफू प्राइम मिनिस्टर भएको बेलामा उहाँले के भन्नुभएको थियो भने एउटा पत्रिकाको एउटा पत्रकारलाई बोलाएर मेरो विरुद्ध लेख्नुहोस्, खबरदारी गर्नुहोस्, गल्ती कमजोरीहरू तपाईँको छापामा छाप्नुहोस्, नागरिक कहाँ पुर्याउनुहोस् भन्नुभएको
त्यो नेपाली काङ्ग्रेसको इतिहास त स्वच्छ छ, तर आजका नेताहरूले त त्यसरी भन्न सक्दैन। खुलेर
थियो। किन भन्न सक्दैन? किन भन्न सक्दैन?
नेपाली जनतासामु प्रस्तुतै हुन सक्ने
यो देशमा शेरबहादुर देउवाको विरोध भएको छैन, तिनै केपी ओली होइन सरकारको विरोध गर्न नपाउने गरी माइतीघर मण्डलालाई विरोध स्थल चाहिँ प्रदर्शन गर्न नपाउने गरी ब्यान गर्ने, बानेश्वरमा नारा लाउन नपाउने तिनै केपी ओली होइनन्। अनि आज शेरबहादुरको विरुद्ध सामाजिक सञ्जालमा के लेखिन्छ तपाईँलाई थाहा छैन, काङ्ग्रेसका विरुद्ध के लेखिन्छ थाहा छैन। त काङ्ग्रेसले कहीँ एक्सन लिएको छ कि नागरिकको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस सधैँ छ? नागरिकलाई लाग्यो होला, केही भ्रम पनि हुनसक्छ, गर्न पाउँछ नि। तर आज कुनै पनि अघि तपाईँले भन्नुभयो नि काङ्ग्रेसको कार्यकर्ताले काङ्ग्रेसको नेतृत्वको विरोध गरिरहेको छ, स्वाभाविक रूपमा गर्छ, गर्न आवश्यक भयो भने काङ्ग्रेसको गाउँमा बस्ने नेताले काङ्ग्रेसको केन्द्रीय सभापतिलाई गाली गर्छ। त एमालेको कुनै नेता छ जसले केपी ओलीको विरोध गर्न सकोस्? माओवादीमा कुनै नेता छ जसले प्रचण्डको विरोध गर्न सकोस्? त्यसकारण हामी के छौँ भने हामी सारा मिडिया, सारा नागरिक समाज, सारा जनता जसले यो देशमा नेपाली काङ्ग्रेसले गलत गर्यो भन्दै गर्दाखेरि पनि हामी त्यहाँबाट करेक्सन लिन्छौँ, त्यहाँबाट हामीले सुझाव लिन्छौँ कि हामीले गलतै गऱ्यौँ कि साँच्चीकै नराम्रै गऱ्यौँ कि नागरिकलाई गर्नै नहुने काम गऱ्यौँ कि, त्यहाँबाट सुझाव लिने हो, सच्चिने हो। तर नेपाल कम्युनिस्टहरू त्यो अवस्थामा छ त? छैन नि त।
त्यो पनि हो। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। यति बेला नेपालको राजनीति अवस्था जटिल अवस्थामा गुज्रिरहेको छ। नेपालको राजनीतिक गतिरोध अन्त्य गर्न के गर्नु पर्ला? नेतृत्व तहमा रहेका शीर्ष नेताहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
शीर्ष नेताहरूलाई सुझाव के हो भने नागरिकलाई अनावश्यक भ्रम छर्न बन्द गरौँ। एक, यो देशमा हामीले धेरै समय खेर फालिसक्यौँ, विभिन्न आन्दोलनका नाउँमा, विभिन्न परिवर्तनका नाममा धेरै समय खेर फालिसक्यौँ, हाम्रो धेरै पुस्ता हामीले बिताइसक्यौँ, व्यतीत गरिसक्यौँ। अब नेपाली जनतालाई हामीले भन्नु परेको छ कि हामीले युरोपियन देशहरू, अमेरिकन देशहरू, हामीसँगै हिजो हाम्रो जति नै आर्थिक स्तर भएका देशहरूसँग कम्पेयर गरेर हामीले भन्नु परेको छ कि अबको केही वर्षमा हाम्रो मिसन, हाम्रो नेपालको हैसियत, आर्थिक हैसियत, सामाजिक हैसियत यति पुर्याउने हो। यो मिसनमा हामी काङ्ग्रेस कम्युनिस्ट सबै नमिलिकन उपाय यो चाहिँ छैन, हामी सबै एक ठाउँ मिल्नुपर्छ। राजनीतिक रूपमा स्वच्छ प्रतिस्पर्धा गरौँ। काङ्ग्रेसले आफ्नो एजेन्डा लिएर जान्छ, कम्युनिस्टले आफ्नो एजेन्डा लिएर जान्छन्, जनताले काङ्ग्रेस रोज्न नि पाउँछन्, जनताले कम्युनिस्ट रोज्न नि पाउँछन्। काङ्ग्रेसको नि मिसन इमान्दारपूर्वक यो देशको सेवा गर्ने हो, यो देशलाई समृद्ध बनाउने हो। कम्युनिस्टको नि मिसन इमान्दारपूर्वक यो देशको सेवा गर्ने, जनतालाई समृद्ध बनाउने हुनुपर्छ। कि अब हामीले धेरै टाइम खेर फाल्नु हुँदैन। हामी जस्ता युवा साथीहरू धेरैलाई चाहिँ हामीले दुरुपयोग गरिरहेका छौँ। आज तपाईँ भन्नुहोस्, माओवादीले 52 सालमा सारा युवालाई तान्दै हतियार थमाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यो बेला युवालाई हरियो पासपोर्ट दिएर संसारभरिका देशहरूमा श्रम सम्झौता नगरेको भए आज हाम्रो देशमा कर्मचारीले तलब खाने अवस्था थिएन। त आज हामी यो व्यवस्था परिवर्तन गर्न चाहन्छौँ कि अब हामी युवा बेच्ने पनि होइन। अब हरियो फेरि रातो बाकसमा आएको युवा हेर्दै गर्दा अब त्यो अवस्था दर्दनाक लाग्नुपर्छ हामीलाई। त्यही भएर हामीले भन्दैछौँ एमसिसी हामी त्यो कारण गर्दैछौँ कि अब विद्युत बेच्ने हो। अब हामीसँग बेच्ने कुरा के छ? हामी त्यो बेच्ने हो कि नेपाललाई बढी भएर बढी भएको विद्युत हामीले बेच्न नपाउने। हामी 83,000 मेगावाट विद्युत नेपालको क्षमता छ भन्ने हामीले बच्चादेखि पढ्दै आयौँ। कतारले तेल बेच्छ, साउदीले तेल बेच्छ, अरबले तेल बेचिरहेछ, साउदी अरबले तेल बेचिरहेछ, यत्रो धनाढ्य सम्पन्न भइरहेछ। हामीसँग भएको स्रोत हामीले किन नबेच्ने? हामीले विद्युत बेच्ने हो। र अहिले तपाईँ देख्नुहुन्छ पेट्रोलको भाउ यति धेरै बढिरहेको छ, व्यापार घाटा यति धेरै बढिरहेको छ, त्यसले नेपाल यो त अन्तर्राष्ट्रिय स्तरबाट नै बढिरहेको छ र यो यसलाई यसो चुप होइन कि यसलाई पनि हामी समायोजन गर्नुपर्छ।
अनि त्यसमा चाहिँ काङ्ग्रेस किन चुप त फेरि?
यो हाम्रो व्यापार घाटा तपाईँ इकोनोमी हेर्नुहुन्छ भने नेपालको व्यापार घाटा अत्यन्तै भयावह अवस्थामा छ। यो व्यापार घाटालाई कम गर्नलाई हामीले आयात मात्रै होइन, हामीले निर्यात पनि बढाउनुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म आम दर्शकलाई यही भन्न चाहन्छु, वैशाख 30 मा इलेक्सन हुँदैछ। स्थानीय तहको निर्वाचनमा तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोला। नेपाली काङ्ग्रेसको पक्षमा देशव्यापी रूपमा अभियान चलाउँदैछौँ। नेपाली काङ्ग्रेसका साथीभाइहरू सबै ठाउँ तपाईँको गाउँ टोल छर छिमेकसम्म आउँदै हुनुहुन्छ। काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान भनेर लगभग एक महिनाको अभियान पनि चलाएको छ। यो बिचमा तपाईँलाई काङ्ग्रेसका प्रति के गुनासो छ? तपाईँले काङ्ग्रेसका नेतासँग, स्थानीय नेतासँग, केन्द्रीय नेतासँग आफ्नो जिज्ञासा पनि राख्न पाउनुहुनेछ, सक्नुहुनेछ। र तपाईँले यो देशका प्रति इमान्दारपूर्वक यो देशमा तपाईँले परिवर्तनको ठुलो आशा लिएर, ठुलो अभिलाषा लिएर हिजो ठुला गुलिया आश्वासनमा परेर नेपालका कम्युनिस्ट दलहरूलाई जिताउँदै गर्दाखेरि देशले के पायो, नागरिकले के पायो, तपाईँको गाउँले के पायो, समाजले के पायो? र जब जब अप्ठ्यारो पर्छ हामी प्रतिपक्षमा बस्छौँ, हामीलाई सत्ता चाहिएन भन्दा पनि दलहरू अप्ठ्यारो भड्खालोमा पर्न लागेको बेला तिमी सत्ता चलाइदेऊ भनेर काङ्ग्रेस कहाँ आउने अवस्था छ। त्यो कारण 62-63 सिट पाएको दलले नै सत्ता चलाउनु पर्ने हो भने तपाईँले यो पटक दुई तिहाई बहुमत दिएर पठाउनुहोस् काङ्ग्रेसलाई। काङ्ग्रेसले सानो थोरै सिट पाए पनि काङ्ग्रेस आखिर देशलाई अप्ठ्यारो परेको दिन सत्तामा जानै पर्ने रहेछ। आखिर सत्तामा काङ्ग्रेस नै जानुपर्ने भएपछि, सानो दल बनाउँदा नि काङ्ग्रेस सत्तामा जानुपर्ने भएपछि एकल बहुमत दिनुहोस्, काङ्ग्रेसको पक्षमा मतदान गरिदिनुहोस्। देशैभरि यो चाहिँ काङ्ग्रेसको लहर छ। यही म जनताहरूलाई, आम देशव्यापी जनताहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीलाई चाहिँ महत्त्वपूर्ण समय तपाईँको उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभयो।
हस्, उहाँ हुनुहुन्थ्यो रामेछापका युवा नेता, समाजसेवी निरोज खड्का। हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रमको सम्पूर्ण युनिटसहित म जगदीश खड्कालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।